दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र सागरलाई खोज्नु जङ्गलतिर लागेको हुन्छ कान्छी र उसको दाई अनि देवार खोज्दै जान्छन्, तर कहीँ पनि खोज्दा पनि पाउँदैन र सपना देखेको हुन्छ। अनि त्यही भएर त्यही जङ्गलमा पुग्छन् र पुग्दा पुग्दै उनीहरू त्यो कसरी कहाँ सहरदेखि कसरी छिर्ने जङ्गल भनेर उनीहरूलाई थाहा हुँदैन र उनीहरूले सोध्छन् एकजनालाई, अनि अलिक पर्तेदेखि छिर्नुहोस् भन्दै छिरेर जान्छन् र उनीहरू खोज्छन्। उता फेरि कान्छीको उसको भाइले चाहिँ मन पराएको केटीको चाहिँ ससुराले लगेको हुन्छ घरतिर। तेरो लास देख्छ, मेरो लास देख्छस् त मैले भनेको मान्दैनस् भनेर कुरा गरेको हुन्छ। तर अनि उता फेरि उसको बुवा र आमाले चाहिँ हुन्छ नानी तिमी जाऊ, जसरी नै बाउ आमा भनेको बाउ आमा हो, बाउ आमा बिना हुँदैन भनेर फकाइ फुलाइ गरेर पठाइदिएको हुन्छन्। र उतादेखि फेरि गाउँलेहरूले पनि सबै कुरा गरेको हुन्छ र हो छोरीभन्दा बाउ नै खतम रहेछ भनेर कुरा काट्छन्। कुरा काट्दाखेरि गर्दाखेरि उसले चाहिँ सुन्छ र सुनिसकेपछि उसको बाउको पनि मन फर्किन्छ र मन फर्केपछि चाहिँ त्यहाँदेखि अब यिनीहरूलाई म जसरी पनि गराइदिन्छु, छोरीको खुसी नै मेरो खुसी हो भनेर उसले सम्झेर चाहिँ उसले सम्झिन्छ। अनि उता फेरि उसको हो कान्छीको आमाले र उसको भाइले चाहिँ सम्झिराखेको हुन्छ, त्यो बुहारीले बनाउनु पाए त हुन्थ्यो भन्ने कुरा गर्छ। र उसको भाइ पनि सम्झेर गोठमा बसेको पहिले बसेको कुराहरू सम्झिराखेको हुन्छ। र सम्झिसकेपछि कान्छा किन के टोलाएर बसेको भन्दै कुरा गर्छ। यो पहिलो घरमा त बस्दाखेरि यति गाह्रो भयो, यस्तो भयो भन्दै थिइस् त, अनि अहिले फेरि कसरी यतै भएर बसेको भन्दै कुरा गर्छ। र अनि के त्यो बुहारी हुने होलाको चाहिँ के याद आयो कि के हो भन्ने कुरा गर्छन् र जिस्काउँछ। अनि त्यहाँदेखि मनको कुरा सबै भन्छ, अँ आयो भन्छ, तर अहिलेसम्म फोन पनि गरेको छैन, उसले माया गरे नगरेको किन हो भनेर कुरा गर्छ। र त्यहाँदेखि ठिकै छ कान्छा, त्यसो भने अर्को तेरो मोबाइलबाट नगर न, मेरो मोबाइल नम्बरबाट गर। अनि त्यहाँदेखि उसको बाउ नजिक छ भने चाहिँ कुरा नगर, टाढो छ भने कुरा गर्न, कुरा गराउँछु भन्छ। र त्यहाँदेखि ओहो आमा त कति साह्रो अहिले त ज्ञानी हुनुहुन्छ, कति साह्रो मलाई मद्दत गर्नुभएको, सपोर्ट गर्नुभएको भन्दै कुरा गर्छ। र ए आफ्नो छोराछोरी खुसी भएको त राम्रो हो नि भनेर चाहिँ कुरा गर्छ। र त्यहाँदेखि फोन गर्छ र अनि नानी भन्छ, आमा दर्शन भन्छ, भाग्यमानी होस् भन्छ उसको सासुआमा हुनेले चाहिँ। अनि त्यहाँदेखि को को छ हौ नानी भन्छ। अनि म बुवा म हामी सँगै छौँ अलिक परतिर हुनुहुन्छ भन्छ। कुरा गर्छ। कुरा गर्दाखेरि अनि त्यतिकैमा चाहिँ उसको बाउले पनि ए कुरा गर हौ, कुरा गर, केही हुँदैन भन्छ। तर उसको छोरीले चाहिँ सुनेको हुन्छ र उता सासूले चाहिँ सुनेको हुँदैन। र अनि त्यहाँदेखि के भन्यो, भरे कुरा गरौँ है, त्यसो भने नानी भरेतिर बुवा नभएको बेला कुरा गर्नु, कल गर्नु है भन्छ। अनि हुन्छ हुन्छ हवस् आमा भन्दै कुरा गर्छ र अनि फोन राख्छन्। र उता कुरा गर्दा गर्दै जान्छन् र उता फेरि कान्छीको उसको दुश्मनी पनि सागरको गर्लफ्रेन्ड हुन्छ, त्यो दुश्मन लिनेर चाहिँ उनीहरू गफ गरिराखेको हुन्छ। अनि अब लु कान्छीलाई भेटाएर त्यहाँदेखि सागरलाई चाहिँ पुरै भेट्नै नभेट्ने तरिकाले गर्नुपर्छ, त्यो कसले किडन्याप गरेको, कसले चाहिँ लुकाएको, त्यसलाई भेटाएर उसलाई चाहिँ मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ। कान्छीलाई पनि भेट्यो भने चाहिँ ढ्याङ्की ढ्याङ कुटेर चाहिँ हात खुट्टा भचाइदिनुपर्छ। अनि त्यहाँदेखि कसरी सागरले खोज्दो रहेछ भनेर चाहिँ उनीहरू चाहिँ प्लान गरिराखेको हुन्छन् र उनीहरू पनि जङ्गलतिर जान खोज्छन्। र उसको आमालाई कसरी फोन गर, पहिलो उसको आमालाई फोन गरेपछि कान्छी कहाँ छ के छ भनेर थाहा पाइन्छ। अनि त्यहाँदेखि उसको मोबाइल नम्बर खोजेर चाहिँ कुरा गर्नुपर्छ। अनि त्यहाँ छस् भनेर सोधेपछि उसलाई ठ्याक्कै थाहा पाउँछ भन्छ। अनि त्यहाँदेखि फोन उठाउँछ र त्यहाँदेखि उनीहरूले चाहिँ कुरा गर्दै जान्छ र त्यो जङ्गल घना जङ्गलमा चाहिँ रहेछ अरे भनेर कुरा गर्छन्। र उनीहरू चाहिँ त्यतिकैमा उता फेरि उनीहरू चाहिँ कुरा गर्छन्। र अनि कान्छीको भाइले चाहिँ पुरा यो गरिराखेको हुन्छ र फोन गर्छ र त्यो छोरी उसको ससुरालाई हुनेवालालाई पनि मन पलाएको हुन्छ र कुरा गर्दै ल है हामी यस्तो यस्तो गर्नुपर्छ, अब केही छैन पोला, केही छैन, बोला, आमा बाउलाई नै बोला, केही छैन, हामी सल्लाह कुराकानी गरेर चाहिँ बिहे गराइदिनुपर्छ भनेर कुरा गर्छन् र उनीहरू खुसी हुन्छन्। ल हवस् त, आजलाई यति नै भिडियो, अर्को भिडियोको लागि फर्किनु पर्छ। हवस् त, जय नेपाल।